रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
डेडिकेटेड र ट्रङ्क लाइन सुविधा बापतको बक्यौता रकम एक महिनाभित्र असुल गर्न सरकारलाई संसदको लेखा समितिको निर्देशन। सर्वोच्च अदालतमा सिफारिस न्यायाधीशहरूको सुनवाई आगामी वैशाख 3 गते हुने। तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार तथा बिक्री वितरणमा कडाई गर्ने सरकारको तयारी। भारतको छत्तीसगढको बिजापुरमा माओवादी लडाकुसँगको भिडन्तमा 22 सुरक्षाकर्मीको मृत्यु। र ललितपुर मेयर्स कप महिला क्रिकेटमा एपीएफको लगातार दोस्रो जित। दोस्रो खेलमा ललितपुर मेयर 11 द्वारा लुम्बिनी प्रदेश सामु 145 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा बापतको बक्यौता रकम एक महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइन सुविधा बापत विद्युत लिएका उद्योगीबाट 10 अर्ब 14 करोड 8 लाख 30 हजार रुपैयाँ एक महिनाभित्र कानून अनुसार असुल उपर गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सदस्य मिनेन्द्र रिजालको संयोजकत्वमा प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदनको सुझाव अनुसार समितिले सो निर्णय गरेको हो। बैठकमा समिति सदस्य सूर्य पाठकले उपसमितिको प्रतिवेदन पास गर्नुपर्ने र बक्यौता उठाउन निर्देशन दिनुपर्ने बताउनु भएको थियो। प्रदीप यादवले उद्योगी व्यापारीले लोडसेडिङको समयमा पनि 24 घण्टा लाइन लिएर विशेष सुविधा उपयोग गर्ने तर त्यस बापतको रकम भुक्तानी नगरेकाले कारवाही गर्नुपर्ने बताउनुभयो। मोहम्मद इस्तियाक राईले तिर्नुपर्ने रकम वर्षौंसम्म नतिरेकाले ब्याज र हर्जना सहित उठाउनुपर्ने बताउनुभयो। सांसद राजेन्द्र कुमार केसीले समितिले आफ्नो निर्देशन कडाइका साथ पालना भए नभएको बारे पनि चासो राख्नुपर्नेमा जोड दिनुभयो।
सर्वोच्च अदालतमा सिफारिस न्यायाधीशहरूको संसदीय सुनवाई आगामी वैशाख 3 गते हुनुभएको छ। सुनवाई समितिको आज बसेको बैठकले सर्वोच्चमा सिफारिस न्यायाधीशद्वय नहकुल सुवेदी र कुमार चुडाल विरुद्ध उजुरी दिनेहरूसँगको छलफल गरेको थियो। उजुरीकर्तासँगको छलफलपछि न्यायाधीशमा सिफारिस भएकाको सुनवाई आगामी वैशाख 3 गते गर्ने निर्णय भएको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। यसअघि आज उजुरीकर्तासँग छलफल गर्ने र आगामी मंगलबार नै न्यायाधीशमा सिफारिसको सुनवाई गर्ने निर्णय भएको थियो। उजुरीकर्ताहरूसँगको छलफलपछि समितिले सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस भएका सुवेदी विरुद्धको मुद्दाको फैसला कुर्नका लागि पनि सुनवाई सरेको हो। न्यायाधीश तेजबहादुर केसीको इजलासले सुवेदीको योग्यता सम्बन्धी मुद्दाको फैसला 30 गते सुनाउने निर्णय सुनाएको थियो। सुवेदीको योग्यता नपुगेको भन्दै संसदीय सुनवाई समितिमा पनि उजुरी परेको थियो। समितिमा सुवेदी विरुद्ध 5वटा उजुरी परेका छन्।
सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार तथा बिक्री वितरणमा कडाई गर्ने तयारी गरेको छ। एसिड आक्रमणको घटनालाई रोक्न गृह मन्त्रालयले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश 2077 तथा चैत 16 गते स्वीकृत भएको नियमावली अनुसार त्यस्ता पदार्थ आवश्यक हुने उद्योगहरूलाई अनिवार्य रूपमा सूचीकृत हुन सूचना जारी गरेको छ। मन्त्रालयले औद्योगिक प्रयोजनका लागि आआफ्नो उद्योगमा वार्षिक स्किम अनुसार के कति परिमाणमा के कस्ता रसायन आवश्यक पर्दछ सोको स्पष्ट विवरण 7 दिनभित्र पेश गर्न भनेको छ। अध्यादेश र नियमावली अनुसार औद्योगिक क्षेत्रको खास प्रयोजनका लागि यस्ता तेजाब लगायतका अन्य घातक रासायनिक पदार्थ आवश्यक पर्ने भएमा अनुमति दिने व्यवस्था गरिएको छ। अध्यादेशको दफा 14मा यस्ता रासायनिक पदार्थ आयात लगायतका कार्यका लागि पूर्व स्वीकृतिका लागि मन्त्रालयमा निश्चित ढाँचामा निवेदन दिनुपर्ने उल्लेख भएकाले सूची पेश गर्न भनेको गृहले प्रश्न पारेको छ। यस्ता रासायनिक पदार्थ आवश्यक पर्ने उद्योगको नाम, रासायनिक पदार्थको नाम, संकेत, आवश्यक वार्षिक परिमाण समेत खुलाएर निवेदन दिन गृहले भनेको छ।
उद्योगले पेश गरेको विवरणको आधारमा वार्षिक रूपमा आवश्यक पर्ने यस्ता पदार्थहरूको आयातदेखि बिक्री वितरणसम्मका लागि अनुमति पाउनेछन्। अनुमति नलिएका वा सूचीकृत नभएका उद्योगहरूले यस्ता रासायनिक पदार्थको आयात र प्रयोग गरेमा कारबाही गर्ने गृह मन्त्रालयले जनाएको छ।
एमाले सांसद जानकी देवी रामले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सिंहदरबार स्थित संघीय संसद सचिवालयमा सिराहाकी रामलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। समानुपातिक सांसद सानु सेवाको निधन भएपछि एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सोही क्लस्टरमा रहेकी जानकी देवीलाई सांसद सिफारिस गर्नुभएको थियो। एमाले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा सेवापछि समावेशी समूह दलिततर्फको कोटामा रामको नाममा समावेश थियो। निर्वाचन आयोगले जानकी देवीलाई निर्वाचित भएको घोषणा सहित संसद सचिवालयमा पत्र पठाएपछि सभामुख सापकोटाले आज शपथ गराउनु भएको हो।
कोरोना महामारीको अवस्था सहज हुँदै गएसँगै गत मार्च महिनामा लकडाउनपछि सबैभन्दा धेरै पर्यटक नेपाल घुम्न आएका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार गत महिनामा 14,977 पर्यटक नेपाल घुम्न आएका छन्। यो गत महिनाको तुलनामा 5,831 जनाले बढी हो। कोरोना महामारी अघि यो सिजनमा मासिक 1.5 लाखसम्म पर्यटक नेपाल आउने गरेका थिए। यद्यपि पर्यटन आवागमन सुधार उन्मुख देखिएको छ। अघिल्लो महिनामा सबैभन्दा धेरै भारतबाट हवाई मार्ग हुँदै 7,658 जनाले नेपाल भ्रमण गरेका छन्। 3 महिनाको अवधिमा 16,449 भारतीय पर्यटकले नेपाल घुमेका छन् भने चीनबाट 3,792 जनाले नेपाल भ्रमण गरेको विभागको तथ्याङ्क छ। वसन्त ऋतुको पर्वतारोहण सिजन भएकाले पर्यटन आवागमन बढेको पर्यटन विभागले जनाएको छ।
कृषि ज्ञान केन्द्र पर्साको व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रममा अव्यवहारिक शर्त राखिएको किसानहरूले बताएका छन्। किसानले व्यवस्था गर्दा कार्यक्रमको बजेट नै फ्रिज हुने खतरा बढेको छ। किसान संघ पर्साका अध्यक्ष असर्फी शाहले कृषि ज्ञान केन्द्र पर्सामा मात्र सञ्चालन गर्न खोजिएको यो कार्यक्रमका लागि कृषि सहकारी वा किसान समूहले अत्याधिक जग्गाको व्यवस्था गर्नुपर्ने शर्त राखिएकाले अव्यवहारिक भएको बताउनुभयो। कार्यक्रमको कुल बजेट 3 करोड 25 लाख रुपियाँ रहेको छ। कार्यक्रम पाउन किसान समूह सहकारीले 22,50,000 रुपियाँ योगदान गरे कार्यक्रमले त्यति नै रकम थप गरिदिन्छ। कृषि ज्ञान केन्द्र पर्साले कार्यक्रम सञ्चालन गर्न गत पौष 14 गते सार्वजनिक सूचना प्रकाशित जारी गरे पनि हालसम्म एउटा पनि निवेदन परेको छैन। कृषि ज्ञान केन्द्रका बाली विकास अधिकृत सुरेश प्रसाद चौरसियाले गत वर्षभन्दा यस वर्ष कार्यक्रममा शर्तहरू केही वृद्धि गरिएको स्वीकार्नुभयो।
काठमाडौँ प्रहरीले स्रोत नखुलेको 43 लाख रुपैयाँसहित एकजनालाई नागढुङ्गाबाट पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त थानकोटको टोलीले दाङको तुलसीपुर उपमहानगरपालिका 5 का 37 वर्षीय सन्दीप कौशललाई पक्राउ गरेको हो। उनको साथबाट 1000 दरका 3900 थान र 500 दरको 800 थान नोट फेला परेको प्रहरीले जनाएको छ। बरामद रकमको स्रोत खुलाउन नसकेपछि प्रहरीले कौशललाई नियन्त्रणमा लिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको छत्तीसगढको बिजापुरमा माओवादी लडाकुसँग भएको मुठभेडका क्रममा 22 सैन्य जवानको मृत्यु भएको छ। शनिबार बिजापुर क्षेत्रमा माओवादीसँगको भिडन्तका क्रममा मृत्यु हुनेको संख्या बढेर 22 पुगेको नक्सल अपरेसनका डीजी अशोक जुनेजाले बताउनुभयो। जुनेजाका अनुसार घटनास्थलमा आज बिहान 20 शव फेला परेको हो। घटनास्थलमा पुग्दा सुरक्षाकर्मीका शव यत्रतत्र छरिएको अवस्थामा भेटिएको उहाँले बताउनुभयो। पछिल्लो पटक भएका घटनामध्येकै सबैभन्दा ठूलो घटनाको रूपमा यसलाई लिइएको छ। भारतका गृहमन्त्री अमित शाह र छत्तीसगढका मुख्यमन्त्री भूपेश बघेलले मुठभेडमा ज्यान गुमाएका सुरक्षाकर्मीप्रति दुःख व्यक्त गरेका छन्। सो अपरेसनमा 2059 जवान निस्किएका थिए। यसअघि हिजै 37 जवानलाई अस्पताल भर्ना गरिएको थियो। अन्य 2 जवानको ज्यान गएको थियो।
भारतमा पछिल्लो दिनमा कोरोना संक्रमण तीव्र बन्दै गइरहेको छ। पछिल्लो समय भारतलाई कोरोना संक्रमणको हटस्पटका रूपमा लिइएको छ। पछिल्लो 24 घण्टामा भारतमा 93,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा कोरोना संक्रमणबाट भारतमा थप 500 जनाको मृत्यु भएको छ। भारतमा डिसेम्बर 4 यता एकै दिन कोरोनाबाट मृत्यु हुनेको यो उच्च संख्या हो। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या करिब 1 करोड 24 लाख पुगेको छ।
कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,64,000 नाघेको छ। संक्रमण पुष्टि भएका मध्ये करिब 1 करोड 16 लाख संक्रमण मुक्त भएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिन कोरोनाबाट 90,000 भन्दा बढी संक्रमित गत सेप्टेम्बर महिनामा पुष्टि भएको थियो। यस्तै गत सेप्टेम्बर डिसेम्बर महिनामा एकै दिन कोरोनाबाट मृत्यु हुनेको संख्या 500 पुगेको थियो। कोरोना संक्रमणका हिसाबले भारत विश्वमै तेस्रो स्थानमा छ।
अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपीएफ क्लबले ललितपुर मेयर्स कप महिला 20-20 क्रिकेटमा लगातार दोस्रो जित दर्ता गराएको छ। हिजो प्रदेश 1लाई 8 विकेटले पराजित गरेको एपीएफले आज सुदूरपश्चिम प्रदेशमाथि 37 रनको जित दर्ता गर्यो। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले दिएको 128 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 19 ओभरमा मात्र 90 रनमा अल आउट भयो। 8 जना वर्चोमनले दोहोरो अङ्कको स्कोर गर्न नसकेको सुदूरपश्चिमको इनिङ्समा सुनिता लुहारले सर्वाधिक 23 रन बनाइन्। बेनु बुढाले 3 तथा सुमन विष्ट र सीता राणा मगरले समान 2 विकेट झारे। यसअघि पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 2 विकेट गुमाएर 127 रनको योगफल तयार पारेको थियो। उसका लागि ज्योति पाण्डेले 59 रन बनाउँदा सरिता मगर 35 रनमा not out रहेन। सुदूरपश्चिमले भने आफ्नो पहिलो खेलमा हिजो ललितपुर मेयर्स 11लाई 7 विकेटले पराजित गरेको थियो। त्रिवी क्रिकेट मैदानमा ललितपुर मेयर 11ले दिएको 145 रनको लक्ष्य पछ्याएको लुम्बिनी प्रदेशले सामान्य जवाफ फर्काएको छ। यो खबर तयार पार्दासम्म लुम्बिनीले 4 ओभरमा 1 विकेट गुमाएर 18 रन बनाएको छ। लक्ष्मी चौधरी 1 रनमा क्याच आउट भइन्। यसअघि पहिला ब्याटिङ गरेको ललितपुरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 144 रनको योगफल तयार पारेको थियो। उसका लागि not out रहँदै सुमन खतिवड़ाले 77 रनको उल्लेख्य पारी खेलिन्। 23 रन अतिरिक्त पाएको ललितपुरका लागि अस्मिना कर्माचार्यले 20 रन बनाइन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।